अमेरिकाले इलेक्ट्रोनिक डाइभर्सिटी भिसा EDV आवेदन दर्ताका लागि $1 शुल्क तोकेको छ। यसअघि कुनै शुल्क नलाग्ने गरेकोमा अब आवेदन फारमसँगै $1 शुल्क तिर्नुपर्ने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। धोकाधडी घटाउने र प्रशासनिक खर्च सबै आवेदनमा वितरण गर्ने उद्देश्यले $1 शुल्क लिने निर्णय गरिएको अमेरिकाको फेडरल रजिस्टरले निकालेको सूचनामा उल्लेख छ। यो नयाँ नियम यही वर्षको अक्टोबरमा खुल्ने आवेदनदेखि लागू हुनेछ। डीभी परिसकेपछि भिसा शुल्क बापत तिर्नुपर्ने $330 शुल्क भने यथावत छ। शुल्क आधिकारिक सरकारी पोर्टल मार्फत तिर्नुपर्नेछ, जुन तिरिसकेपछि फिर्ता हुने छैन। प्रतीकात्मक शुल्क देखिए पनि धेरैजसो नेपालीसँग डलर कार्ड नहुने भएकाले आवेदनहरूलाई व्यवहारिक कठिनाई हुन सक्ने डीभी भराउनेहरूको आशंका छ। तर बैंक क्षेत्रका जानकारहरू भने शुल्क र समय केही बढी लाग्ने पनि बैंक तथा वित्तीय संस्था मार्फत शुल्क तिरेर डीभी भर्न सकिने बताउँछन्। यो कार्यक्रम अन्तर्गत हरेक वर्ष झण्डै 50,000 आप्रवासीलाई अमेरिकाले स्थायी बसोबास गर्ने अनुमति दिने गरेको छ। अमेरिकी विदेश मन्त्रालयको तथ्याङ्क अनुसार नेपालबाट वर्षेनी 4 लाखदेखि 7 लाखसम्मले EDV का लागि आवेदन दिने गरेकामा 3,500 देखि 4,000 सम्मले स्थायी बसोबास अनुमति पाउने गरेका छन्। $1 थोरै देखिए पनि आवेदनको संख्याका कारण यसबाट अमेरिकाले वर्षेनी झण्डै 2.5 करोड डलर राजस्व उठाउन सकिने देखिन्छ। अमेरिकी विदेश मन्त्रालयले डीभी लटरी तिर्दा लाग्ने शुल्क, भुक्तानी गर्ने तरिका र यो नयाँ नियम लागू हुने देशबारे छिटै विस्तृत जानकारी सार्वजनिक गर्ने जनाएको छ। तर यहाँ बुझ्नुपर्ने कुरा के हो भने आवेदन शुल्क अमेरिकी सरकारको आधिकारिक भुक्तानी पोर्टल मार्फत तिर्न सकिन्छ। अनलाइन फारम भरेर बुझाउने बेला नै शुल्क तिर्ने अप्सन आउनेछ। शुल्क तिरिसकेपछि मात्रै फारम सबमिट हुनेछ। अन्तर्राष्ट्रिय भुक्तानीमा प्रयोग हुने भनेका Visa, Mastercard, PayPal, American Express आदि कार्डहरू हुन्। नेपालमा सबैभन्दा भरपर्दो र सुरक्षित भनेका भिसा र मास्टर कार्ड नै हुन्, जुन नेपालका बैंकहरूले जारी गर्छन्। तर ती कार्डबाट भुक्तानीको रकम सीमाबारे बुझेर पहिले स्पष्ट हुनुपर्छ। EDV कार्यक्रम अन्तर्गत आवेदन दिएका मध्ये सन् 2021 सम्मका तथ्याङ्क अमेरिकी विदेश मन्त्रालयको वेबसाइटमा राखिएको छ। स्थायी बसोबास अनुमति पाउनेहरूको भने सन् 2025 सम्मकै तथ्याङ्क राखिएको छ। सन् 2017 देखि सन् 2021 को 5 वर्षको अवधिमा सबैभन्दा धेरै 2018मा 7,28,718 जना नेपालीले EDV कार्यक्रम अन्तर्गत आवेदन दिएको मन्त्रालयको विवरणमा उल्लेख छ। सन् 2019मा 6,84,180 जना नेपालीले आवेदन दिएका थिए। यो संख्या आश्रित व्यक्तिहरू बाहेकको हो। त्यो वर्षका 4,07,855 जना आश्रितलाई पनि जोड्ने हो भने कुल संख्या 10,92,035 हुन आउँछ। सो अवधिमा सन् 2021मा सबैभन्दा कम 4,21,761 जना नेपालीले आवेदन दिएको उल्लेख छ। सन् 2017 देखि सन् 2025 को अवधिमा अमेरिकामा वर्षेनी 3,600 देखि 4,000 सम्म नेपालीले स्थायी बसोबास अनुमति पाएको देखिन्छ। सन् 2017मा 4,000 र सन् 2025मा 3,861 जना नेपालीले स्थायी बसोबास अनुमति पाएको अमेरिकी विदेश मन्त्रालयको तथ्याङ्क छ। सो अवधिमा सबैभन्दा कम सन् 2019मा 3,633 जना नेपालीले स्थायी बसोबास अनुमति पाएको विवरण छ।